उदार चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
माघ शुक्ल पक्षको प्रतिपदा तिथि माघ 5 गतेदेखि प्रारम्भ भइरहेको छ र यो प्रतिपदा तिथिदेखि एउटा विशेष महत्त्वको पर्व पनि प्रारम्भ भएको छ। यो पर्वको नाम हो गुप्त नवरात्र। गुप्त शक्ति र साधना गर्नका निमित्त गुप्त साधना र विशेष गरेर तन्त्र साधना र मन्त्र साधनाका लागि गुप्त नवरात्र विशेष प्रकारको पर्व हो। त्यसैले माघ शुक्ल पक्ष प्रतिपदा अर्थात् 2082 साल माघ 5 गतेदेखि हामीले नवरात्र झैँ नौरथाहरूमा जसरी हामी गुप्त साधना गर्दछौँ त्यसरी नै गुप्त साधना गर्न सक्दछौँ। यद्यपि दृश्य नवरात्र जुन छन्, असोजको दशैंको नौरथा र चैत्रको नौरथा, यो देखिदेखि गरिने नवरात्र हो भने अरू माघ र चाहिँ असारमा हुने जुन शुक्ल पक्षको नवरात्र छ यो गुप्त नवरात्र हो। त्यसैले गुप्त नवरात्रका विषयमा शास्त्रकारहरूले भन्नुहुन्छ, गुप्ते तु साधये देवी गुप्तम मन्त्रम समाचरेत प्रकटे न भवेत् सिद्धि तस्मात् गुप्तम विशिष्यते भनेर विवेचना गर्नुभएको छ। अर्थात् गुप्त नवरात्रमा गुप्त रूपले देवीको शक्तिको उपासना र साधना गर्नुपर्दछ र गुप्त मन्त्रहरू जुन छन् ती मन्त्रहरूको चाहिँ आचरण गर्नुपर्छ र मन्त्र साधना गर्नुपर्दछ। जुन प्रकट गरेर लोकलाई देखाएर दुनियाँलाई देखाएर गरिने जुन साधना पूजा उपासना छन्, यी साधना र पूजा उपासना वास्तवमै प्रभावकारी हुँदै हुँदैनन्। प्रकटे न भवेत् सिद्धिम तस्मात् गुप्तम विशिष्यते। त्यसै कारणले गर्दाखेरि मन्त्र, यज्ञ, जप, उपासना र साधना गुप्त रूपले गर्नुपर्दछ भनेर तन्त्र चूडामणिमा अत्यन्तै विशिष्ट प्रकारले विवेचना गरिएको छ। र त्यसैले शास्त्रकारहरू भन्नुहुन्छ गुप्त नवरात्रमा गुप्त साधना गर्नुपर्छ, किनभने न बाह्यान्तरतः सिद्धिर न च लोकोपचारतः। बाह्य अर्थात् देखाएर गरिने जुन पूजा पाठ अनुष्ठान, घरमा लगाइएका अनुष्ठानहरू छन्, यी लोक उपचारका लागि मात्रै हुन्, दुनियाँलाई देखाउन मात्रै गरिएको हुन सक्दछ। त्यसकारणले गर्दाखेरि अन्तरङ्गेण भावेन साधनम सिद्धिदायकम। गृहस्थले, घर परिवार भएका व्यक्तिले, जो गृहस्थ धर्ममा आश्रित छ, उसले अन्तरङ्ग रूपले, आन्तरिक रूपले घरभित्र आफूले गुप्त रूपले साधना गर्नुपर्दछ र गुप्त रूपले गरिएको साधना नै सिद्धिदायक हुन्छ। त्यसैले गर्दाखेरि मैले यति हजार मन्त्र जप गरेँ, मैले यति हजार साधना गरेँ, मैले यति मन्त्र जप गरेँ भनेर सुनाउँदै भन्दै हिँड्नु र त्यसको सट्टा चाहिँ बोलाएर अनि त्यहाँबाट विभिन्न प्रकारका चाहिँ देखावा गर्नु, यसलाई लोकोपचार भनेर भन्दछ यज्ञमा। त्यस कारणले गर्दाखेरि यो नवरात्र अर्थात् 82 साल माघ 5 गतेदेखिको नौरथा देवी उपासनाका लागि अत्यन्तै उपयुक्त मानिन्छ र तन्त्र चूडामणिमै विवेचना गरिएको छ। माघे चाषाढ मासे च नवम्यन्तं विशेषतः दशविद्या महादेव्या साधनीया प्रयत्नतः। महादेवीका 10 महाविद्याहरूको साधना गर्नका लागि माघ र असार महिनाको जुन चाहिँ शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मको समय अत्यन्तै उपयुक्त हुन्छ। त्यस कारणले गर्दाखेरि यो 2082 साल माघ 5 गते जुन माघ शुक्ल पक्ष प्रतिपदा तिथि प्रारम्भ हुन्छ, यसदेखि 13 गतेसम्मको जुन समय छ यो अत्यन्तै उपयोगी समय हो साधना र सिद्धिका लागि। त्यसै कारणले गर्दाखेरि हामीले गुप्त साधनाहरू गर्नुपर्दछ। घरमा नवग्रहको पूजन, षोडश मातृकाको पूजन, कलश स्थापना, घट स्थापना, जमरा राखेर विधिवत रूपले अत्यन्तै गोप्य रूपले काहीँ कतै आफ्ना परिजनहरूलाई पनि थाहा नदिकन घरभित्रै गोपनीयतापूर्वक गर्ने यो परम्परा छ, गुप्त साधना गर्ने परम्परा छ। त्यस्तै देवालयमा आदि इत्यादिमा गएर गोपनीयतापूर्वक अत्यन्तै गोप्य ढङ्गले चाहिँ यसको चाहिँ साधना गर्ने पनि नियम छ। 10 महाविद्याका मन्त्रहरू, त्यसका विधिहरू जुन छन्, तपाई हामीले गर्न चाहँदाखेरि आआफ्ना कुलगुरुहरूलाई सोधेर त्यसको उपासनाको विधि र नियम सोधेर गर्नुपर्दछ।
किनभने पछिल्लो समयमा सामाजिक सञ्जालमा उपदेश दिएका, सामाजिक सञ्जालमा सुनाइएका, गुरु पुरोहितले सुनाएका मन्त्रहरू जप्ने भन्ने परम्परा छ। यो सर्वथा निर्मूल परम्परा हो, यो शास्त्रसम्मत परम्परा हुँदै होइन। किनभने मन्त्र दीक्षापूर्वक लिनुपर्दछ र आफ्ना गुरु र कुलगुरुहरूबाट अत्यन्तै गोपनीयतापूर्वक मन्त्रको दीक्षा लिएर त्यसको साधनातर्फ लाग्नुपर्दछ। किनभने मन्त्र सार्वजनिक रूपले सामाजिक सञ्जालका माध्यमबाट बताउने कुरा नभएका कारणले गर्दाखेरि हामी पनि यी चिजहरू यहाँहरूलाई उपलब्ध गराउने छैनौँ। आफ्ना कुलगुरु, आफ्ना कुलपुरोहितहरू अथवा योग्य कुलगुरु बनाएर उहाँहरूबाट यी मन्त्रहरूको साधना सोधेर अनि गुप्त नवरात्रको अनुष्ठान गरौँ। आजलाई यति नै। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।